नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। पर्याप्त सामग्री अभावमा स्वास्थ्यकर्मी नै मनोवैज्ञानिक त्रासमा, स्वास्थ्यकर्मीबाटै नागरिक तर्कन खोज्दै। धुरकोट गाउँपालिकाले विपद व्यवस्थापनमा 50 लाखको कोष स्थापना गर्दै बाहिरी देशबाट आएका व्यक्तिहरूको पहिचान र निगरानी। नेपालकै एकमात्र लिची गाउँको रूपमा परिचित रुरु गाउँपालिका लिचीको सुरक्षाको लागि पहिलो पटक लिचीका बोटहरू जालीले छोपिँदै। र फुटबलको अर्थतन्त्र जोगाउन अन्तर्राष्ट्रिय स्तरमा छलफल। अब समाचार विस्तारमा। गुल्मी जिल्लाका विभिन्न स्थानीय तहमा 308 शैय्याको आइसोलेसन वार्ड स्थापना गरिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण सतर्कता अपनाउन र बिरामीको उपचार गर्नको लागि जिल्लाका 12वटा स्थानीय तहमध्ये 11 स्थानीय तहले आइसोलेसन वार्डको स्थापना गरेका हुन्। 2 नगर 10 गाउँपालिका रहेको गुल्मीमा 11वटा स्थानीय तहले आइसोलेसन वार्डको स्थापना गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी लक्ष्मण पाण्डेले बताउनुभयो। जिल्लाका स्थानीय तहमध्ये गुल्मी दरबार गाउँपालिकाले अझैसम्म आइसोलेसन वार्डको स्थापना नगरेको तथ्याङ्कमा उल्लेख छ। स्थानीय तहहरूमध्ये रुरु क्षेत्र गाउँपालिकामा 25 शैय्याको आइसोलेसन वार्डको स्थापना भएको हो। त्यस्तै छत्रकोट गाउँपालिकामा 5 शैय्या, रेसुङ्गा नगरपालिकामा 16 शैय्या, सत्यवतीमा 8, कालीगण्डकी गाउँपालिकाको विभिन्न वडाहरूमा 106 आइसोलेसन वार्डको स्थापना भएको अधिकृत पाण्डेले बताउनुभयो। चन्द्रकोट गाउँपालिकामा 16 शैय्या, मुसिकोट नगरपालिकाको विभिन्न वडाहरूमा 76 शैय्या, इस्मा गाउँपालिकामा 18 शैय्या, धुरकोट गाउँपालिकामा 10 शैय्या, मालिका गाउँपालिकामा 24 शैय्या र मदाने गाउँपालिकामा 11 शैय्याको आइसोलेसन वार्डको स्थापना भएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गरी पूर्व तयारीको रूपमा आइसोलेसन कक्षको स्थापना गरिएको गुल्मीका प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माले बताउनुभयो। प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरी आइसोलेसन कक्ष स्थापना गरिएको हो। कोरोना संक्रमित बिरामीलाई अस्पतालमा आइसोलेसन कक्ष छुट्याएर छुट्टै उपचार गर्नुपर्ने भएकोले आइसोलेसन कक्ष स्थापना गरेको गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले बताउनुभयो। स्थानीय तहले आवश्यकता हेरिकन आइसोलेसन वार्डको संख्या बढाउँदै लैजाने बताएका छन्। जिल्लामा विभिन्न स्थानबाट आएकालाई क्वारेन्टाइनमा समेत राखिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशबाट आएका 31 जनालाई क्वारेन्टाइनमा राखिएको प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माले बताउनुभयो। जिल्लामा इस्मा गाउँपालिकामा 11 जना, मालिका गाउँपालिकामा 10 जना र धुरकोट गाउँपालिकामा 10 जना गरी 31 जनालाई बिहिबारबाट क्वारेन्टाइनमा राखिएको हो। कोरोना संक्रमण छ छैन भन्ने जाँच्नको निम्ति भारत लगायत विभिन्न देशबाट आएकाहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखिएको हो। जिल्लाका सबै स्थानीय तहले बाहिरबाट आउने नव आगन्तुकको नामावली संकलन गरिरहेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण सतर्कता स्वरूप गुल्मीका सबै स्थानीय तहमा हेल्थ डेस्क स्थापना गरिएको छ। जिल्लाका 2 नगर र 10 गाउँपालिकाहरूमा कोरोना भाइरस भित्रन नदिन हेल्थ डेस्क सञ्चालन गरिएको जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले बताउनुभयो। भाइरसको संक्रमण हुन नदिन पूर्व तयारीहरू भइरहेको पराजुलीले बताउनुभयो। कोरोना भाइरसबाट बचाउन पूर्व तयारीको लागि विपद व्यवस्थापन कोषको स्थापना गर्न लागेको जिल्ला समन्वय समिति प्रमुख पराजुलीले बताउनुभयो। तर जिल्लामा विपद कोषको स्थापना गरिएको छैन। पालिकाहरूले आफ्नो विपद कोष रहे तापनि छुट्टै संयुक्त कोष भने स्थापना गरेका छैनन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण सतर्कता अपनाउन गुल्मी जिल्लामा मंगलबारबाट निषेधाज्ञा कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले गत मंगलबार निषेधाज्ञा जारी सम्बन्धी सूचना जारी गरेको थियो। निषेधाज्ञा आदेश जारी गरिए अनुसार जिल्लामा अत्यावश्यक सेवाका सवारी बाहेक अन्य कुनै पनि सवारी साधन र नागरिक समेत हिँडडुल गरेका छैनन्। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माका अनुसार खाद्यान्न, तरकारी, फलफूल, दुध, पानी, औषधि बोक्ने मालवाहक गाडी र एम्बुलेन्स बाहेक मोटरसाइकल सहित अन्य सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा रोक लगाएको बताउनुभयो। कोरोना भाइरसको उपचारको लागि पर्याप्त सामग्री नहुँदा स्वास्थ्यकर्मीमा मनोवैज्ञानिक असर परेको छ। प्रत्येक स्वास्थ्यकर्मीलाई एक एकवटाका दरले आवश्यक पर्ने पीपीई नहुँदा स्वास्थ्यकर्मीलाई मनोवैज्ञानिक असर पुगेको हो। रेसुङ्गा नगरपालिकाको मातहतमा 30 जना स्वास्थ्यकर्मी छन्, तर हालसम्म एक सेट पनि पीपीई छैन। सदरमुकाम स्थित रेसुङ्गा नगरमा कोरोनाको उच्च जोखिम रहेकोले महेन्द्र नमुना माविमा 16 शैय्याको क्वारेन्टाइन कक्ष बनाइएको छ। उपल्लो तमघासमा 20 शैय्याको आइसोलेसन बनाइँदैछ। तर राज्यले आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन नसक्दा स्वास्थ्यकर्मीलाई समेत जाँगर चलेको छैन। पीपीई नहुनु भनेको हतियार बिना युद्धमा जानु जस्तै हो।
रेसुङ्गा नगरपालिकाका स्वास्थ्य संयोजक बोम अर्यालले भन्नुभयो, हामी जस्तो धेरै स्वास्थ्यकर्मी जोखिममा रहेका छौँ। त्यसका साथै उहाँले पीपीई सँगसँगै मास्क र सेनिटाइजरको समेत अभाव रहेको उल्लेख गर्नुभयो। सुरक्षित खालका मास्क छैनन्, अर्यालले भन्नुभयो। जति रकम तिरे पनि मास्कसम्म पर्याप्त हुन सकेको छैन। त्यस्तै मालिका गाउँपालिकामा 15-15 शैय्याका आइसोलेसन र क्वारेन्टाइन बनाउने तयारी भएको छ। हालसम्म कुल 39 जना स्वास्थ्यकर्मी छन्, तर 50 सेट पीपीई माग गरिएकोमा जम्मा 8 सेट मात्र उपलब्ध छ। त्यसैमाथि मालिका गाउँपालिकामा ज्वरो नाप्ने आधुनिक मेसिन समेत छैन, जसले गर्दा स्वास्थ्यकर्मीहरूलाई नै कोरोनाको जोखिम बढ्दै गएको गाउँपालिकाका स्वास्थ्य संयोजक बसन्तराज भूषालले बताउनुभयो। निरन्तर कोरोना विरुद्धको लडाईँमा छौँ, तर पर्याप्त सामग्रीमा समस्या छ, उहाँले भन्नुभयो। अहिले जिल्लाका धेरै स्थानीय तहमा पीपीई छैन, जसले गर्दा आम नागरिक, स्वास्थ्यकर्मी र सबैमा त्रास फैलिएको छ। जिल्लाकै प्रमुख नाका रेडीमा सञ्चालन गरिएको हेल्थ डेस्क समेत व्यवस्थित नहुनु, सदरमुकाममा सञ्चालित क्वारेन्टाइन कक्षमा सबै स्थानीय तहले सहयोग नहुनु, उपचारमा आवश्यक सामग्री नहुनु जस्ता कारणले समस्या परेको छ। रोजगारीको लागि देशका विभिन्न ठाउँ तथा देश बाहिर गएका धेरै नागरिक अहिले घर आएका छन्। सदरमुकाम तमघासमा कोठा भाडामा बस्नेहरू समेत अधिकांश गाउँ गएका छन्। बजारमा भन्दा गाउँमा मानिसहरूले कम सतर्कता अपनाउने गर्दछन्। एकातर्फ मानिसहरूको चाप बढी छ भने अर्कोतर्फ पर्याप्त स्वास्थ्य सामग्री छैनन्, जसले गर्दा आम नागरिकहरू स्वास्थ्यकर्मीहरूसँग नै तर्कन खोजेको मदाने गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक तीर्थ पन्थीले गुनासो गर्नुभयो। हामीबाट सतर्क रहन खोजे जस्तो व्यवहार पाइएको छ, उहाँले भन्नुभयो। हामी आफै पनि मनोवैज्ञानिक असरमा परेका छौँ। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाओस्, यो नेपाली उखान यति बेला सत्य साबित भएको छ। गाउँदेखि सहरसम्म आम नागरिकमा कोरोनाको विषयमा त्रास बढी छ। सामाजिक सञ्जालको बढ्दो प्रयोग, सञ्चार माध्यमका कोरोना विशेष समाचार र कार्यक्रम, स्थानीय तह वा स्वास्थ्य संस्थाका जनचेतनामूलक सामग्री लगायतका कारणले अहिले कोरोनाबारे घरभित्रै पनि धेरै बहस हुने गरेको छ। नागरिकहरूमा आवश्यक तयारीभन्दा बढी त्रास फैलिएको छ। धुर्कोट गाउँपालिका 4 जैसीथोक स्थित खरे स्वास्थ्य क्लिनिकका प्रमुख अर्जुन भण्डारीले भन्नुभयो, मानिसमा सचेतनाको अझै अभाव रहेको छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरस रोकथामको लागि नेपाललाई लकडाउन गरिएको आज पाँचौं दिन। यस्तो महामारी सबैतिर फैलिने जोखिम बढेकोले सम्पूर्ण स्थानीय तहदेखि जिल्ला प्रदेश सरकारले सम्म लकडाउन गरेका छन्। त्यस्तै गुल्मी लगायत अन्य जिल्लाहरूमा कर्फ्यू जारी छ। कोरोना भाइरसको जोखिम बढेसँगै गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाले पनि यसबाट बच्न विभिन्न सतर्कताका उपायहरू अपनाएको छ। धुर्कोट गाउँपालिकामा गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेर उक्त बैठकले कोरोना भाइरसको रोकथाम तथा सजगता अपनाउनको लागि भइरहेको तयारीको समीक्षा र थप तयारी गर्न जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षा निकाय सम्बद्ध व्यक्तिहरूसँग छलफल गरी गाउँपालिकाका स्वास्थ्य संस्थामा आवश्यक सामग्री उपलब्ध गराउने, स्वास्थ्यकर्मीहरूको सुरक्षा, आवश्यक स्थानमा क्वारेन्टाइन निर्माण, विपन्न परिवारको पहिचान र सहयोग, बाहिरी देशबाट आउनुभएका व्यक्तिहरूको पहिचान र निगरानी गर्ने र विपद व्यवस्थापन कोषमा 50 लाख जम्मा गर्ने निर्णय गरेको छ। प्रत्येक वडाहरूमा रहेका माध्यमिक विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ भने धुर्कोट गाउँपालिकाको केन्द्र बरबोटमा हेल्थ डेस्क स्थापना गरी गन थर्मोमिटरले ज्वरो जाँच्ने गरिएको छ। त्यस्तै धुर्कोट गाउँपालिकाको एकमात्र क्याम्पस परमानन्द भण्डारी बहुमुखी क्याम्पसलाई पनि क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ, जहाँ अहिले रोजगारीको लागि भारत गई हाल मात्रै फर्केर आएका वडा नम्बर 5 वस्तुका 4 र वडा नम्बर 7 वाग्लाका 1 जना गरी 5 जनालाई राखिएको छ। धुर्कोट गाउँपालिका 5 वस्तुको हिमालय माध्यमिक विद्यालयमा ओपीडी स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। कोरोना भाइरसको रोकथामको लागि स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। गाउँघरमा बाहिरबाट आउने मान्छेको सही तथ्याङ्क नआउँदा कोरोना भाइरसको सन्तरास बढेको छ। पछिल्लो अवधिमा गाउँतिर छ्यापछ्याप्ती बाहिरबाट मान्छेहरू आएका छन् र को कहाँबाट आएका हुन् तिनीहरूको न तथ्याङ्क छ न त उनीहरूको स्वास्थ्य जाँच नै। स्थानीय जनप्रतिनिधिहरूले घर घरमा पुगेर तथ्याङ्क लिने काम त गरेका छन्, तर समुदायले सहयोग नगरेको गुनासो आएको छ। आफ्नो टोल छिमेकमा को आयो, अवस्था के छ, यसको जानकारी लिने र सम्बन्धित निकायमा जानकारी दिने काम समुदायको पनि भएको रुरु 3 का वडा सचिव बालकृष्ण गौतमको भनाइ छ। यति बेला टोल छिमेकमा को को आए, कहाँबाट आए, स्वास्थ्य अवस्था कस्तो छ, क्वारेन्टाइनमा बस्नुपर्ने हो वा होइन वा सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने हो, त्यसबारे समुदायले पनि सजगता अपनाउनु पर्ने उहाँको भनाइ थियो। रुरु गाउँपालिका भित्रका केही वडाहरूमा कतार, दुबई तथा भारतबाट फर्केकाहरू बिना चेकजाँच, बिना क्वारेन्टाइन घरमा चुपचाप बसेका कुरा बाहिर आएको मात्र छैनन्, स्वयं परिवारले लुकाएको र घरमा गएर सोधपुछ गर्दा समेत घर नभएको बताएको तथ्यहरू पनि बाहिर आएका छन्। संक्रमित नभए पनि विदेशबाट आएपछि चेकजाँच र क्वारेन्टाइन आवश्यक भएको, त्यसमा पारिवारिक सहयोग आवश्यक भएकोमा लुकाएर राख्ने प्रविधिले गाउँघरमा झनै संक्रमणको जोखिम बढेको पाइएको छ। नेपालकै एकमात्र लिची गाउँको रूपमा परिचित रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 चिउरेकमा लिचीका बोटहरूलाई पहिलो पटक जालीले ढाकिएको छ। लिची बलक सञ्चालक समितिको पहलमा यस वर्ष 11 घरका लिचीका बोटहरूलाई जालीले ढाकिएको बसन्त छेत्रीले बताउनुभयो। प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको आर्थिक सहयोगमा चिउरेक र थानापतिका केही भागलाई समेटेर लिची बलक क्षेत्र बनाई आर्थिक वर्ष 2075-76 का लागि 25 लाख बजेट विनियोजन भएकोमा 11 घरमा वर्षातको पानी सङ्कलन गरेर टंकी निर्माण र जाली वितरण गरिएको छ। यसैगरी यसै आर्थिक वर्षको बजेटबाट चिउरेकको नेटाई पोखरीमा लिची बलकको कार्यालय तथा कलेक्सन सेन्टरका लागि पक्की भवन समेत निर्माण गरिएको छ। रुरु 1 र 3 का 230 घरलाई समेटेर 500 रोपनी क्षेत्रमा लिची बलकको रूपमा विकास गरिने भनिए पनि धेरै घरहरूलाई उक्त योजनाले समेट्न सकेको छैन। करिब 70 वर्षको इतिहास बोकेर स्थापित चिउरेक गाउँमा सबैजसोका घरमा 2-4 बोट लिचीका रुखहरू भने छन्। प्रदेश सरकारले विनियोजन गरेको बजेटले निर्माण भएका वर्षातको पानी सङ्कलन गर्न टंकी निर्माण र जालीका लागि किसानलाई 80% अनुदान समेतको व्यवस्था छ। प्रत्येक वर्ष लिची गाउँ चिउरेकबाट लाखौंका लिची बिक्री हुन्छन्। कोरोना भाइरस रोकथामको लागि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 आप्चोरमा युवाहरूको समूह मिली मास्क वितरण गरेका छन्। देश तथा विदेशमा कडा रूपमा लकडाउन भइरहेको छ। कति युवा युवतीहरू यसलाई हेलचेक्राइ गरेको पाइएको छ भने कति युवा युवतीहरूले कोरोना भाइरस रोकथामको बारेमा अत्यन्तै खटेको पनि देख्न तथा सुन्न पाइन्छ। यस्तै गरी गुल्मी मुसिकोट आप्चोरमा भलिबल क्लबले कोरोना भाइरस रोकथामको लागि विपन्न परिवार लगायत अन्य मानिसहरूलाई निशुल्क मास्क वितरण गरेको छ। वडाभित्रका सम्पूर्ण मानिसलाई मास्क पुर्याउने उद्देश्यले मुसिकोट नगरपालिका वडा नम्बर 5 आप्चोर भलिबल क्लबले 300 थानभन्दा बढी र 400-500 थान मास्क निशुल्क वितरण गरेको हो। शनिबार पनि मास्क वितरण गरेको र हालसम्म 800 भन्दा बढी मास्क वितरण गरेको क्लबका संयोजक सन्दीप जीसीले बताउनुभयो। मुसिकोट 5 आप्चोरका बासिन्दा सक्रिय युवा सन्दीप जीसीको नेतृत्व र डेनी तमुको सल्लाहमा अत्याधिक भिड हुन नदिकन गरिएको निशुल्क मास्क वितरण कार्यक्रममा आप्चोरका बुद्धिजीवी मिना जीसी, गणेश थापा र ललिता थापाको आर्थिक सहयोग र शङ्कर परियार, बाबुराम परियार, अर्जुन परियारले सहयोग गर्नुभएको थियो। बिन्युजमा पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब बाँकी समाचार। नमुना बाल क्लब मुसिकोट गुल्मीले कोरोना संक्रमणबाट बच्नको लागि निशुल्क रूपमा मास्क वितरण गरेको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा रहेको नमुना बाल क्लबले वडामा रहेका बालबालिकालाई मास्क वितरण गरेको क्लबका उपाध्यक्ष दिप्सना विश्वकर्माले जानकारी दिनुभयो। बजारमा मास्कको अभाव भएकोले कपडाको मास्क बनाई बालबालिकालाई वितरण गरेको क्लबका सदस्य विनोद बरालले बताउनुभयो। कपडाको मास्क बनाई बालबालिकालाई कोभिड-19 को संक्रमणबाट जोगिन निशुल्क मास्क सिलाइ गरिदिनु भएकी स्थानीय समाजसेवी रूपा विश्वकर्माले बाल क्लबले यस्तो महान काम गर्दा आफूले सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। क्लबले जनचेतनामूलक कार्यक्रम पनि गरेको र बालबालिकाका व्यक्तिगत सरसफाइमा ख्याल गर्न घरमै गई अभिभावक सचेत गराएको क्लबका सदस्य विनोद बरालले बताउनुभयो। नमुना बाल क्लबले बालबालिकाको क्षेत्रमा जिल्लामै पहिलोपटक कोभिड-19बाट जोगिन बाल क्लबले मास्क वितरण गरेको जिल्ला बाल सञ्जाल गुल्मीका सचिव सूर्य सुनारले बताउनुभयो। गुल्मीमा बाहिरबाट आएका 3 जनालाई उच्च ज्वरो आएपछि कोरोनाको आशंकामा उनीहरूलाई बुटवलको धागो कारखानामा रहेको क्वारेन्टाइनमा पठाइएको थियो। उनीहरूमध्ये कसैलाई पनि कोरोना भाइरसको संक्रमण नभएको पाइएको गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो। गुल्मी दरबार गाउँपालिकामा भारतको पुनाबाट घर आएका एकजनालाई ज्वरो आएर धागो कारखानाको क्वारेन्टाइनमा पठाइएको थियो। उनको ज्वरो कम भएर लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार गराइएको छ। उनमा पनि कोरोना भाइरस संक्रमण देखिएको पाइएको छैन। सत्यवती गाउँपालिकाका एकजनालाई पनि भारतबाट घर आएको र ज्वरो आएर धागो कारखानाको क्वारेन्टाइनमा पठाइएको थियो। उनको पनि कोरोना भाइरसको संक्रमण नदेखिएको र कालीगण्डकी गाउँपालिका हर्मीचौरका परियार थरका एक युवामा पनि त्यस्तो नदेखिएको र ज्वरो कम भई उनी घर फर्किएका छन्। त्यस्तै प्रमुख जिल्ला अधिकारीले दिनभरि नै सदरमुकामदेखि गुल्मीको प्रवेशद्वार रिडीसम्म अनुगमन गर्न पुगेको र नागरिकहरूले निषेधाज्ञाको पूर्ण रूपमा पालना गरेको पाइएको बताउनुभयो। हेल्पडेस्क पनि सक्रिय रहेको बताउनुभयो। चैत्र 4 गते कतार एयरवेजको फ्लाइटमा कोरोना संक्रमित गुल्मीका पौदी अमराईको शरद थापा पनि सँगै आएको पाइएको छ। प्रमुख जिल्ला अधिकारी शर्माले भने उहाँ आर्मीका मेजर हुनुहुँदो रहेछ। उहाँ काठमाडौँमै सुरक्षित रहनु भएको जानकारी छ। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार हालसम्म गुल्मीमा 300 शैय्याका 36 स्थानमा क्वारेन्टाइनहरू निर्माण भइसकेको र वडा स्तरमा क्वारेन्टाइन निर्माण कार्य जारी रहेको बताउनुभयो। काठमाडौँबाट आएको नेपाल एयरलाइन्सको विमान नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेको छ। कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन गएको Y-12 जहाज अवतरणका क्रममा समस्या आएर रनवे नजिकै अन्डरसुट भएर घाँसे मैदानमा पुगेको नेपाल एयरलाइन्सका अपरेसन विभाग प्रमुख दिपु ज्वारसनले जानकारी दिनुभयो। ल्यान्ड गर्दा धवान मार्गभन्दा अलिकति अगाडि गयो, तर जहाज रोकिसकेका कारण कुनै दुर्घटना भएन उहाँले भन्नुभयो। घटनामा मानवीय क्षति भएको छैन। विमानमा सामान्य क्षति पुगेको छ। अब नेपालगञ्जमा कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन अर्को विमान जाने बताइएको छ। हामी 1 बजे काठमाडौँबाट ट्विन अटर जहाज पठाएका छौँ। त्यो जहाजले 2 डाक्टर क्याबिन क्रू लिएर आउँछ, नमुना पनि ल्याउँछ। के भएर दुर्घटना भयो भन्ने बारे छानबिन गर्छौँ, ज्वारचन्दले भन्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले उक्त विमान प्राविधिक टोलीले मर्मत गरेपछि मात्र उड्ने बताउनुभयो। अन्त्यमा एक खेल समाचार। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले विभिन्न पदाधिकारी र निकायहरूबीच फुटबल र यसको अर्थतन्त्रको लागि छलफल गर्ने भएको छ। विश्वव्यापी सङ्कटका बीच फिफा, युरोपियन क्लब एसोसिएसन र खेलाडीहरूको संस्था फिफ्रोका पदाधिकारीहरूबीच कोरोना भाइरसको संक्रमण र त्यसले बढाएको त्रासका कारण ठप्प भएको फुटबल गतिविधिहरूलाई जोगाइराख्न खेलाडीको पारिश्रमिक घटाउने लगायतका विषयमा छलफल भएको हो। फिफाले एक हप्ताभित्र यसबारेमा निर्णय गर्नेछ। यस्तै खेलाडीको सम्झौताका बारेमा पनि निर्णय हुनेछ। क्लबले खेलाडी र प्रशिक्षकको सम्झौता रद्द गर्ने अवस्था नभएको तथा क्लबका लागि लगानी भित्राउने अवस्था पनि नभएकोले यसअघि नै स्रोतबाट सञ्चालन हुनुपर्ने अवस्थामा नयाँ विकल्पहरूबारे छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फुटबल अर्थतन्त्रमा संलग्न पक्षहरू फिफा, खेलाडी, प्रसारणकर्ता, प्रायोजक सबैलाई लगानीका लागि केही समय लाग्नेछ। अहिलेको सिजनको अन्त्य कहिले हुन्छ भन्ने पनि टुङ्गो नलागिसकेको अवस्थामा समस्याको समाधान कसरी निकाल्ने भन्नेमा सबैको ध्यान केन्द्रित भएको हो। यिनै समाचार प्रसङ्गहरूसँगै हामी बी न्युजको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व प्रमुख समाचार पुनः एकपटक। पर्याप्त सामग्री अभावमा स्वास्थ्यकर्मी नै मनोवैज्ञानिक त्रासमा, स्वास्थ्यकर्मीबाटै नागरिक तर्कन खोज्दै।
धुरकोट गाउँपालिकाले विपद व्यवस्थापनमा 50 लाखको कोष स्थापना गर्दै बाहिरी देशबाट आएका व्यक्तिहरूको पहिचान र निगरानी। नेपालकै एकमात्र लिची गाउँको रूपमा परिचित रुरु गाउँपालिका लिचीको सुरक्षाको लागि पहिलो पटक लिचीका बोटहरू जालीले छोपिँदै। र फुटबलको अर्थतन्त्र जोगाउन अन्तर्राष्ट्रिय स्तरमा छलफल। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। नमस्ते।